आज चाहिँ हाम्रो यो बस पार्कमा लामो समयदेखि हामीले सिसी क्यामेरा राख्नको लागि भित्र यो बिल्डिङभित्र र बाहिर पनि, बाहिरको लागि हामी नगरपालिकासँग समन्वय गरिरहेछौँ र मेयर साहबसँग कुरा भएको छ र यहाँको यो निर्माणको जिम्मा पाउनु भएको जो व्यवसायी हुनुहुन्छ हाम्रो सुरेन्द्र कार्कीजी, रामु भाइको टिम, उहाँहरूसँग पनि परामर्श भएको छ। बाहिर पनि पुरै सिसिटिभी लगाउने, सेक्युरिटी गार्डहरू सबैको राम्रो व्यवस्थापन गर्ने भन्ने कुराकानी भएको छ। त्यही सिलसिलामा हामीले चाहिँ यो हाम्रो कुँवर आइटीको हाम्रो जो प्रतिनिधि हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, उहाँले चाहिँ लामो समयदेखि कुँवर आइटीसँग हामीले सहकार्य गरिरहेछौँ। यो अनलाइन सम्बन्धी टिकेटिङहरू, त्यो अनलाइन सम्बन्धी सम्पूर्ण कार्यहरू, सफ्टवेयरहरू उहाँको हामीले सञ्चालन गरिरहेछौँ लामो समयदेखि। उहाँलाई चाहिँ पटक पटक हामीले चाहिँ यो तपाईँले केही न केही कन्ट्रिब्युसन गर्नु, यो बस पार्कलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यो यातायात सार्वजनिक यातायातलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा हामीले राखेर पछि उहाँले चाहिँ अहिले 3वटा सिसी क्यामेरा उहाँले दिनुभएको छ, 3वटा हाम्रो सुरेन्द्र कार्की रामु भाइको टिम जो निर्माण व्यवसायी हुनुहुन्छ, यसको सञ्चालकको जिम्मेवारी पाउनु भएको छ बस पार्कको, उहाँले दिनुभएको छ। अनि त्यसरी यो स्क्रिन चाहिँ टिभी चाहिँ हाम्रो चाहिँ कस्तुरीका सञ्चालक राजकुमार जीसी, हाम्रो युवा व्यवसायी पनि हुनुहुन्छ, उहाँले दिनुभएको छ। त्यो कारणले त्यो सामान चाहिँ हामीले बस पार्कको युनिट, प्रहरी युनिटको इन्चार्ज उज्जवल शाह सैसाबलाई हस्तान्तरण गरेका छौँ। हामीले आशा र विश्वास लिएका छौँ कि यो आज जुन सामग्री उपलब्ध गराइएको छ सिसिटिभी, यसले पक्कै पनि बस पार्कलाई व्यवस्थित गर्ने कुरा, सुरक्षित गर्ने कुरा, सिङ्गल एकल महिलाहरू आएर टिकट काट्दाखेरिको जो तानातान हुन्छ भन्ने जो बाहिर म्यासेज छ, अन्य गतिविधिमा पनि कहाँ पैसा हराउने कुरा, मोबाइल हराउने कुरा, आफ्ना सामानहरू हराउने कुरा जुन किसिम बस पार्कमा पटक पटक हुने र त्यो कुरालाई व्यवस्थापन गर्न प्रहरीलाई निकै ठुलो चुनौती हुने र हाम्रा यातायात व्यवसायका कर्मचारी मजदुरहरू पनि सधैँ यिनीहरूले नै बदमासी गरे क्या, यिनीहरूले नै सामान लिने चोरे क्या भन्ने खालको एउटा आरोप पनि लागिराख्ने, आफूले केही बदमासी नगर्दा पनि, गल्ती नगर्दा पनि त्यस्ता किसिमका आरोप सधैँ झेलिरहनु पर्ने जुन बाध्यता थियो त्यो कुरा अब अन्त्य हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब भर्खरै सैसाबको सरुवा भएर पनि आउनु भएको छ, उहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु म त्रिसिद्धेश्वर राप्ती यातायात सेवा प्रणालीको परिवारको तर्फबाट। र यो अहिले आज उपलब्ध गराएको सामग्रीले बस पार्क व्यवस्थित गर्ने कुरा, सुरक्षित गर्ने कुरालाई कहीँ न कहीँ टेवा पुग्छ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। र यो सामान उपलब्ध गराउने कुँवर आइटीका सञ्चालकज्यू र टिभी उपलब्ध गराउने हाम्रा राजकुमार जीसी भाइ र हाम्रो बस पार्कको जो यो बस पार्कको सञ्चालकको जिम्मेवारी पाउनु भएको छ, उहाँहरू सबैजनालाई विशेष बधाई, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उपस्थित हुनुभयो र झग्गु भाइ लगायत सम्पूर्ण साथीहरूलाई यहाँ आएर यसरी यो कार्यक्रम उपस्थित भइदिनु भयो, यहाँहरू सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद। जय यातायात।